प्रणालीले हामीलाई यी अधिकारहरू दिएको हो। यो प्रणाली नआएसम्म प्रदेश, प्रदेश सरकार, प्रदेश सभा थियो र त्यो त हुँदैन थियो त। यो यस प्रणालीले हो नि यी चिजहरू ल्याएको। मैले अस्ति सङ्घीय संसदमा बोल्दा पनि भने, संविधानप्रति वफादार छु भनेर शपथ ग्रहण गर्ने अनि संविधान मान्दिनँ भनेर शपथ ग्रहण गरेर बाहिर निस्किएपछि संविधान मान्दिनँ भन्ने, यो खालको तरिका अवलम्बन गर्न हुँदैन। संविधान यस व्यवस्थालाई व्यवस्थित गर्ने चिज नै संविधान हो, जसले यसलाई व्यवस्थित गर्छ। हामी संविधान संशोधन उपयुक्त समयमा गर्छौँ। त्यसका लागि संविधानमा कस्तो संशोधन गर्ने, के गर्ने आन्तरिक गृह कार्य गर्छौँ, गरी पनि रहेका छौँ। अब एउटा समिति नै बनाएर गर्छौँ, तर त्यो समिति आन्तरिक हुन्छ, त्यो एकदम समाजमा छरेर पहिले संविधान निर्माण गर्ने बेलाको जस्तो होइन। यो चाहिँ संशोधन गर्नका लागि हामीले आफ्नो ढङ्गले एउटा केही वर्कआउट कहाँ कहाँ कस्तो संशोधन भन्ने एउटा ल्याउँछौँ, अनि त्यसपछि अरू साथीहरूलाई पनि त्यसमा सामेल गर्दै जान्छौँ कि कसरी के के मामलामा संविधान संशोधन आवश्यक छ, के गर्ने हो भनेर। अहिले केही प्रतिगामी सोचका शक्तिहरू अब कहाँ राजतन्त्र फेरि ल्याउने भनेर, अहिलेको नयाँ जेनेरेसनले त राजतन्त्र भोगेका छैन, देखेका छैन।